सामान्य किसान हुँ। केही गरौँ गाउँमा भनेर अहिलेको युग अनुसार चलाउँ भनेर कृषि पेसा अपनाएको मान्छे हुँ। तर चाहिँ यहाँ गर्छु भन्दा भन्दै अलिकति पानीको अभाव अत्यन्तै खड्किएको छ। यहाँ सम्बन्धित निकायले कतैबाट पानीको चाहिँ व्यवस्था गरिदियो भने हामीले यही माटोमा हामीले मिहिनेत गरेर चाहिँ देश परदेश लाग्ने दाजुभाइहरूलाई पनि यो यस्तो गर्न पर्दो रहेछ है भन्ने एउटा सन्देश दिन हामीले चाहन्छौँ। गरेपछि जे पनि हुन्छ, हामी कहाँ माटो छ, भूमि छ, यसैलाई चाहिँ उर्वरा बनाएर यहाँ विभिन्न किसिमका चाहिँ खेतीहरू गरेर बिउहरू उपलब्ध गराएर कृषक दाजुभाइहरूलाई र सबैलाई सिकेर सिकाएर हामीले गऱ्यौँ भने बाहिर अन्त जान पर्दैन भन्छु म। हुन त सानो जिरोबाट चाहिँ सुरु गरेको किसान हुँ म। यसले गर्दाखेरि चाहिँ अलिकति पानीको अभाव खड्किएको छ हामीलाई अत्यन्तै।
हजुरलाई यो टनेल खर्च चाहिँ गाउँपालिकाले कति अनुदान दिएको छ?
यो टनेल चाहिँ प्लास्टिक टनेल चाहिँ गाउँपालिकाले फुल सबै चाहिँ गाउँपालिकाले दिएको हो र हामीले चाहिँ हाम्रो खर्च भनेको यो बाँसहरू काट्ने, किन्ने, यसमा ज्यामीहरू लगाउनु फेरि 5-7 हजार त लागि नै हाल्यो। यो फेरि चाहिँ अब लगभग चाहिँ 5-6 वर्षलाई हुने हो यो।
हजुर।
मैले पोहोर गत सालमा टमाटर फलाएको थिएँ। अब अर्को टनेल अलिकति चाहिँ फाटेर गयो, हावाले खाइदिएर अहिले मैले न्युना ल्याएको। पोहोर चाहिँ योमा चाहिँ राम्रो टमाटर फलाएको थिएँ। अहिले फेरि पुनः किनभने चाहिँ यसमा अलिकति गोपीको बिहान हामीले उत्पादन गरौँ गाउँको लागि, हाम्रो चाहिँ वल्लो पल्लो छिमेकी चाहिँ वडाहरूको लागि भनेर मैले गरेको थिएँ। राम्रो चाहिँ यहाँ कट्यो, बिक्यो। बर्खाको टाइममा त्यति पानीको अभाव हुँदैन। पानी चाहिँ हाम्रो आकाशबाट आएको पानी ड्रममा खनाएर पनि हामीले यहाँ ल्याउन सक्ने कुरा भयो होइन।
हजुर।
र चाहिँ अहिले चाहिँ अलिकति पानीको अभाव त्यही नै हो, सबभन्दा पानीलाई चाहिँ दुःख पाइएको छ। यो भूमिले पानी खोजेको छ तर पानी छैन।
हजुरले यो टनेल खेती गर्न लागेको कति वर्ष भयो जति भयो?
वर्ष त चाहिँ योभन्दा पहिला हामीले 12-14 वर्ष अगाडि नै यसमा चाहिँ टनेल राखेका थियौँ। अब चाहिँ उहाँ काम बिचमा फेरि ग्याप भयो, म यहाँ घर बस्न पाइनँ। अहिले फेरि चाहिँ एक वर्ष पहिलादेखि यो सुरु गरेको छु। यसलाई निरन्तर दिन चाहेको छु मैले। यहाँ चाहिँ एउटा बाटोको ठाउँ परेको हुनाले पनि विभिन्न चाहिँ चिजहरू यहाँ चाहिँ फलाएर यहीँबाट चाहिँ अन्त अन्त पठाउने योजना छ मेरो। तर आखिरीमा आएर जोडिनु रहेछ पानी। पानीको अलिकति अत्यन्तै अभाव भएको हुनाले पानी चाहिँ कोही दाताहरू अथवा चाहिँ कोही वडा चाहिँ एउटा पालिका प्रदेशले चाहिँ सक्ने हो भने पानी उपलब्ध गराउने हाम्रो यो समुदायलाई हो भने यहाँ अत्यन्तै चाहिँ एकदम चाहिँ ऊ छ, उज्जवल भविष्य छ सबै कृषकहरूको। यहाँको माटो, यहाँको बारी एकदम राम्रो छ। त्यस कारणले गर्दाखेरि कुनै निकायले पानीको चाहिँ एउटा स्रोत पहिलाएर पानी उपलब्ध गराइदिनु भयो भने हामी जस्ता कृषकहरूलाई भविष्यमा एउटा जिउने बाटो आफ्नै ठाउँमा आफ्नै गाउँमा हुनेछ भन्ने मलाई आशा छ। अब यो चाहिँ हामीले कृषि पेसा अपनायौँ भने अहिलेको युगमा जस्तै चाहिँ इन्डियाबाट आउने तरकारीहरू चाहिँ नेपालमा चाहिँ छ्यासछ्याती पाइन्छ। हाम्रो यही ठाउँको, यही गाउँको, यही माटोमा फलाएको चाहिँ तरकारीहरू हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ पठायौँ भने यहाँ आर्थिक चाहिँ मान्छेको उन्नति वृद्धि हुनेछ भन्ने जस्तो लाग्छ मलाई। र अर्को कुरो, आफ्नो गाउँ छोडेर, आफ्नो देश छोडेर, आफ्नो बुवामा वृद्ध बुवामा छोडेर देश परदेश, अब विदेशको खाडी, विदेशमा चाहिँ विभिन्न चाहिँ दुःख पाएको उदाहरण चाहिँ छन्। यहाँ एउटा चाहिँ राम्रो तरिकाले कृषि पेसा गर्ने हो भने उहाँहरूलाई पनि चाहिँ उहाँ जान पर्ने थिएन जस्तो मलाई लाग्छ। यहाँ फल्छ खुर्सानी, यहीँ फल्छ टमाटरहरू, यही भूमिमा फल्छ। तर चाहिँ यहाँको सरकारले एउटा चाहिँ के छ त त्यहाँ चाहिँ कृषकको समस्या, पानी छ कि अथवा चाहिँ टनेलहरू वितरण गर्नुपर्छ कि त्यो त क्रमशः चाहिँ हुनेछ भन्ने मलाई एउटा आशा छ। देश विदेश जाने युवाहरूलाई मैले के सन्देश दिन्छु भने यही ठाउँमा, यही गाउँमा, हाम्रै नेपालमा केही गरेर खाउँ र चाहिँ एउटा आफ्नो बुढा बुवा आमासित सँगै बसौँ भन्ने मैले चाहिँ एउटा सन्देश उहाँहरूलाई चाहिँ विनम्र अनुरोध गर्दछु। र यसको लागि वातावरण मिलाइदिने भनेको एउटा सम्बन्धित निकाय यहाँको सरकारले हो। र यही नै मेरो कुरो हो। यो चाहिँ नि मेरै टनेलमा उत्पादित बेर्नाहरू यस्तो गरेको छ भने कटाइ है। म चाहिँ नि एउटा सामान्य किसान हुँ। यो गोपी अहिले देखिएको छ नि, यो मेरो टनेलमा उत्पादित बेर्नाहरू मैले चाहिँ लगाएको, भदौको लास्टतिर लगाएको हुँ र।
छ। अलिकति पानीको अभावले गर्दाखेरि यी चाहिँ पातहरू पहेँलिँदै गएको छ र पनि आफूले चाहिँ यसो भाँडा माझेको यताउति पानी हुन्छ, आफ्नो आफ्नो पालामा आएको पानीलाई चाहिँ यहीँ सदुपयोग गरेर हल्का हरियो बनाउन चाहिँ सफल भएका छौँ। पानीले अलिकति चाहिँ हामीलाई साथ दिएको छैन। जग्गा जमिन भनेको हाम्रो अलिकति गाउँमा बस्ने जोको नैको पनि हुन्छ, जुन पनि कृषकले चाहिँ गर्न चाहेको छ होइन, तर पानी छैन। हामीलाई अलिकति पानीको अभाव अत्यन्तै खड्किएको छ। यो चाहिँ यहाँ नहुने भन्ने कुनै चिज छैन। मुला, गोपी, बन्दा, फुल यहाँ मौसमी बेमौसमी हामीले तराई गर्ने जे पनि हुन्छ, तर अलिकति पानीमा अलिकति चाहिँ एउटा समस्या भएको हुनाले हामीलाई त्यही नै चाहिँ ब्रेक हुनु परेको छ। र पानी कुनै एउटा चाहिँ सम्बन्धित निकायले पानीको चाहिँ एउटा मूलहरू पहिलाएर पानी चाहिँ यहाँको समुदायलाई पानी दिनुभयो भने, दिने हो भने हामी चाहिँ देश विदेश इन्डियातिर हामी कतै जान पर्ने थिएन, यहीँ आफूलाई चाहिँ एउटा रोजीरोटीको व्यवस्था हुन्थ्यो भन्ने मलाई आशा छ। अब गरेपछि केही नै हुँदैन। हामीले चाहिँ पहिला हाम्रो बुवा आमाहरू बुवाहरूले बागदुला बिजुवार गएर चाहिँ बेर्नाहरू ल्याउनुहुन्थ्यो, यहाँ हुन्छ कि हुन्न, हाम्रोमा हुन्छ कि हुन्न भनेर मैले ट्राई गरेँ। हेर्नुहोस् यी बेर्नाहरू अहिले चाहिँ क्यारीको क्यारी मसित छ, अझ दुई तिन लट क्यारीको क्यारी यहाँ छ होइन, दुई तिन लट चाहिँ पल्लोपट्टि छ। मैले चाहिँ यो यतातिर चाहिँ मैले पहिला बिक्री गरेँ, पहिला बर्खामा पानीको यो आकाशी पानीले पनि आएको हुनाले यो चाहिँ बिक्री गरेको ठाउँ हो होइन। यहाँ गरेपछि जुनै पनि कृषकले जहाँ पनि जे पनि गर्न सकिन्छ, आफ्नो चाहिँ क्षमता अनुसार बाख्रा पालेर होस्, भोसी दुध बेचेर होस्, तरकारी लगाएर होस्, जे पनि गर्न सकिन्छ। हामीसित धेरै थोरै भूमि जोसित पनि छ। त्यसले गर्दाखेरि चाहिँ मैले के सन्देश दिन्छु, मैले के भन्न चाहन्छु भने यहीँ बसेर आफ्नै गाउँमा आफ्नै ठाउँमा केही गरौँ, आफ्नै परिवारसित, आफ्नो बुवासित, आफ्नो मम्मी बुढो बुवासित चाहिँ बसेर खाउँ, यहीँ कमाउँ भन्ने मैले चाहिँ सबै नेपालीहरूलाई अनुरोध गर्दछु।
हस् त, धन्यवाद हजुरलाई।
धन्यवाद। बस्ने जो